यस्तो माया गर्ने कि फेरि है मम्मीले फेरि आमा।
माया नगरेर ठुलो गराएछ।
माया नगरेर ठुलो गराएछ।
भोलि गेम खेल्न हिँड्नेलामा यस्तो काम छ उस्तो काम छ भन्नभन्दा पहिले काम भ्याएमै केटा।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
हेलो नमस्ते and welcome back to my YouTube channel. म सुमी सुनार सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइस। मम्मीले झन् साह्रो साह्रो भाँडा बजाइराख्नु भएको छ। मम्मी नि सन्चै हुनुहुन्छ?
सन्चै छु छोरा, सन्चै छु।
ठिक छ गरेन?
ठिक छ।
र मिठो घाम लागेको छ गाइस। आज चाहिँ ढिलै भ्लग सुरु गरेँ। मौसम चाहिँ चकाचक छ, यो देख्न सक्नुहुन्छ। खाना खाएर बसेको मम्मीले भाँडा माझ्दै हुनुहुन्छ, देखिसक्नुभयो। र अब चाहिँ म पर दाउरा काट्न जाने हो र पहिला चाहिँ म बन्चरो र डोको तयार पार्छु, अनि त्यस पछाडि चाहिँ निस्किनुपर्छ है त गाइस। हिजो नै चिरेको मैले एक भारी चाहिँ लिएर आएको, तर अब आज पनि चिर्न जाँदैछु। दाउरा चाहिँ टन्नै छ। अब यताउति बल खेल्न नहिँड्नुभन्दा पहिल्यै अलिकति कामहरू भ्यायो भने मम्मीको आशीर्वाद पाइएला होइन। घरमा बसेपछि त गर्नु पऱ्यो नि त यार, कति ठगिन्छ। केही काम छैन, केही काम छैन मेरो। बाबाले बिहानै घाँस लिएर आउनुभएको, म आजभोलि घाँस काट्न पनि हिँडिरहेको छैन यार गाइस। त्यस्तै त्यस्तै छ, घाँस काट्न नै गइरहेको छैन। अहिले फेरि दिउँसो 1 बजीतिर बाबालाई खाजा लगाइदिएर पनि जानुपर्छ। सो त्योभन्दा अगाडि एक दुई भारी जति दाउरा चिरियो भने पनि होइन, अलिकति खानाले पनि नसराप्ला भन्नुपर्छ, किनकि खाएको खाना पनि त पचाउनु पऱ्यो नि त यार गाइस। अलिकति काम गरेर होइन र, घरमा बसेर यति गर्नु पऱ्यो नि, के के हो र, होइन र केटा हो। अनि हाम्रो केटाहरू कहाँ हरायो आजभोलि त खै यार, भेट पनि भएको छैन, धेरै भयो। हाम्रो बिउका ठिट्टाहरू कता गयो केटाहरू, प्लेयरहरू अब खोज्नुपर्ने भयो है गाइस। केटाहरू लापत्ता भएन, कन्ट्याक्टमा छैनन् आजभोलि। कप्पे भाइ मात्र कन्ट्याक्टमा छ, गाउँको केटाहरू चाहिँ कन्ट्याक्टमा छन्। पारीतिर केटाहरू आजभोलि कन्ट्याक्टमा छैनन् हौ बिउको। कता गयो केटाहरू, कहाँ छ हौ गाइस? ल मम्मी म जान्छु, मेरो बन्चरो चाहिँ यहाँ छ।
त्यही डोको लस्यूहरू चेप्टिसक्यो।
कुन लैजाऊँ त? डोको चाहिँ अर्को लाने कुरा भयो, यो फाटेको भएर। त्यो घाँसलाई यहाँ खनाएपछि उत्तिसको फेरि दाउरा एकदम चिर्न चाहिँ अति सजिलो हुने कि।
दुई डोको चिर।
ढुक्क हुने, मैले अघि नै भनिसकेको छु नि।
नभए आज सक्न नि सक्छन् छोराले त्यति दाउरा।
म सक्न पनि सक्छु।
सक्न नि सक्छ। दुई डोको भन्दा त।
खाजा बनाएर राखिदिनु बाबालाई, अहिले खाजा लैदिएर जानुपर्छ। बाबालाई खाजा लैदिएर जाने टाइम भयो भने यसो बोलाउनु होला। ल ल ल बोकाइदिनु भयो।
आफूलाई
ल नि त यो पनि राखिदिनु। यस्तो माया गर्ने कि फेरि है मम्मीले फेरि आमा।
माया नगरेर ठुलो गराएछ।
बात तो सही है।
गरायो त। हो के हो, साँच्चै हो। माया नगरेर यत्रो भयो त होइन मम्मी? माया नगरेर भयो त कहाँ यत्रो हुन्थ्यो र म। लास्टै माया गर्नुहुन्छ नि यार। कसको मम्मीले आफ्नो बच्चालाई माया गर्दैनन् र? सबैको मम्मीले आफ्नो बच्चालाई माया गर्नुहुन्छ नि यार, होइन त? हो कि होइन गाइस? कमेन्ट हान्नु त ल। अहिले चाहिँ म ल दाउरा काट्ने हिँडेँ गाइस। मौसम पनि चकाचक छ, भ्यू देख्न सक्नुहुन्छ सुट्टो वाइड एङ्गलमा होइन। दाउरा चिर्ने ठाउँनेर आइसकेको छु। हिजो मैले दाउरा त्यहाँबाट माथिबाट त्यहाँ जम्मा गरेँ अनि त्यहीँ चिरेको। हिजो चाहिँ काँचो वहाँ चिरेको, यो सुकेको पनि छ, यसलाई पनि चिर्नु छ। र त्यहाँ अलिकति मुढाहरू छ, मसिना मसिनाहरू त उतै माथि छ। त्यो चिर्नुपर्ने दाउराहरू मुढाहरू चाहिँ यहाँ जम्मा गरेको थिएँ मैले। र हिजो एक भारी दाउरा चिरेर लगेँ र अब यो आज चाहिँ म सकेसम्म आज यसलाई पुरै सक्ने उद्देश्यमा आएको छु। यसलाई मैले समयमै भ्याएँ भने अब बाहिर कहीँ जानु पऱ्यो भने पनि मजाले हिँड्न पाइन्छ होइन। अब छिटै I hope अब छिटै बल खेल्न पनि गइन्छ मेलातिर। तयारी सुरु भइसक्यो, अब फर्ममा बस्नै पर्ने जरुर छ होइन र केटा, बस्नु पऱ्यो नि, किनकि अब गेम खेल्न जान सकिन्छ छिटै। सो त्यही भएर अब फर्ममा होइन हुनु पऱ्यो सबै केटाहरू, र काम पनि भ्याएर बसौँ है सबैले केटा। अब फेरि भोलि गेम खेल्न हिँड्ने बेलामा यस्तो काम छ उस्तो काम छ भन्नभन्दा पहिले काम भ्याएमै केटा।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
म चाहिँ त्यही भएर यही आफ्नो काम भ्याउनलाई आइसकेको छु अहिले। आज सकेसम्म आजै भ्यायो भने सुरमा सुगन्ध थपिनेछ। र अब चाहिँ काम गर्दा चाहिँ गर्मी हुन्छ, सो त्यही भएर अब म यो ज्याकेट पनि निकाल्नेवाला छु र टोपी पनि मैले निकालिसकेँ। बाल त सुन त भयो होला, जाडो महिनामा फेरि टोपी छोड्नै मन लाग्दैन। यो देख्न सक्नुहुन्छ हावा कसरी चलिरहेको छ। र मेरो अलिकति नाकमा पनि प्रब्लम भएको छ गाइज होइन, घाउ भएको छ, अलिकति बोल्न पनि अप्ठ्यारो भइरहेको, नाक चल्यो भने बढी दुखिरहेको हुन्छ क्या घाउ भएर। मलाई उहाँ विदेश हुँदाखेरि बाहिर हुने बेला पनि यस्तै भएको थियो एकचोटि, दबाईहरू लिएपछि बल्ल ठिक भएको थियो। अनि यहाँ आए पछाडि धेरै पछि बल्ल अहिले सुरु भयो क्या यहाँ घाउ आउन नाकभित्र, यति अप्ठ्यारो हुन्छ नाकभित्र घाउ आयो भने। अनि अहिले चाहिँ मैले त्यो आउने बेलामा भ्यासलिन लाएर चाहिँ दुख्दैन कि, त्यो भ्यासलिन लगाए पछाडि अलिकति चिल्लो हुन्छ नि त, सुक्खा हुँदैन, चिल्लो बनाइदिन्छ भ्यासलिनले। सो त्यही भएर भ्यासलिन लाएर आएको छु, अहिले चाहिँ दुखिरहेको छैन। सो अब यसलाई पनि छिटै निको बनाउनुपर्छ, अब चाहिँ फर्ममा बस्नुपर्छ, किनकि अब छिटै गेम खेल्न जाँदैछौँ गाइस। गेम खेल्नको लागि भए पनि कामसाम भ्याएर अनि त्यसपछि आफू पनि फिट भएर बस्नुपर्छ भन्ने मैले सोचिसकेको छु। र केटाहरूलाई पनि अलिकति जोस दिउँ भनेर फुल तयारी गरेर बस केटाहरूलाई पनि भन्नु पऱ्यो नि त। सो त्यही भएर आज यही कुरा गर्छु भनेर केटाहरूसँग पनि। र म चाहिँ अब काम सुरु गर्छु गाइस, धेरै कुरा नगरौँ। अनि यो दाउरा चाहिँ आज चाहिँ एनी how सकौँ भन्ने धारणामा लागौँ है त। ल गाइस, अहिले चाहिँ यति छिर्यो, यो अब चाहिँ पसिना पनि निस्किँदैछ अलिअलि, शरीर चाहिँ एकदम तातिएको छ अहिले चाहिँ। म धारामा चिसो पानी पिउन जाँदैछु गाइस। धारा पनि खुल्लै रहेछ, पानी खानु पऱ्यो। अघिदेखि धारा पनि खुल्ला रहेछ, बन्द नै गरेँ जस्तो। दाउरा अलिअलि चिरेर भ्याइसकेँ, फेरि छिटै भ्यायो भने अरू कामहरू पनि हुन्छ नि त। अझ माथिपट्टि ओसार्न बाँकी नै छ, टन्नै छ काम त। आमा, गाउँघरमा काम त कहाँ सकिन्छ र यार, सकिन्न, कहिले नि सकिन्न। अलिअलि घाउ भएर कस्तो अप्ठ्यारो बनाएको मलाई। यो सुकेको दाउरा नि चिर्न, यो पहिलेको दाउरा हो नचिरिराखेको, बल्ल अहिले चाङ्गर गर्दैछु। अब छ अलिकति अझै छ, यसलाई यो गिर्न बाँकी नै छ, यसलाई पनि गिर्नु पऱ्यो। तल कति यो दाउरा तल खसेछन्, बाँकी चाहिँ अब यति छ है गाइस। एकछिन चाहिँ विषयमा रौँ होला। देख्न सक्नुहुन्छ गाइस, ब्रोनी कुर्दै आएको छ। के छ कहाँ आँटो? यो चाहिँ हाम्रो तल मोहन अङ्कल अध्यक्षज्यूको, हाम्रो क्लबको अध्यक्षज्यूको कुकुर हो। अर्को सेरे नै आयो भयो। सेरु के छ? नचल, दुईटा पुरा यहाँ मसीमा आएका छन् खेल्नलाई। जा जा जा, घर जा, घर जा। करण खै ढुकुरो कुरा गर्ने जस्तो क्या अझ। अझ करण खै होइन बा, घरै छन् भन्दै भए आज कस्तो हुने थियो होला होइन, रमाइलो हुने थियो होला। यहाँ रमाइलो। कामको सुरुवात मात्र गर्नुपर्छ, काम सुरुवात गरे पछाडि सहयोगी हातहरू त्यसै अगाडि बढ्छन् भनेको कुरा त्यत्तिकै होइन क्या गाइज। मैले काम सुरु गरेको आसिम भाइ ठ्याक्कै आइदिएको क्या। आज फेरि आसिम भाइ माथि पुरानो घरमा आफ्नो, आजभोलि चाहिँ तल बस्छ नि त आसिम भाइ। हेलो आसिम भाइ, के छ हालखबर?
हेलो हेलो, बढिया।
दाइले फसाउनु भयो क्या, बात त सही हो क्या, होइन होला के हो?
होइन होला,
होइन होला है, होइन होइन। आसिम भाइ ठ्याक्क आएको थियो, अनि आसिम भाइले नि मैले नि काम नगरेको धेरै भयो दाइ, एकछिन हान्छु नि त भन्यो, अनि ल हान्न त बाबु भनेर यहाँ हान्दैछौँ। अब म पनि हान्छु।
बोल्नुहोस्।
अन्तिम अन्तिम चरणमा आइएको छ भन्नु।
भन्नु न, मलाई त लाज लाग्छ।
ए कस्तो लाज लाग्छ र। है अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब दाउरा लगभग भ्याइयो। आसिम भाइ आएर भ्याइयो, नत्र भ्याइन्थेन।
गफ है यो।
अन्त गफै गफमा काटिसकेको थाहै पाइएन क्या। लगाएछ अहिले चाहिँ दाउरा लिएर नि घर आइसकेँ। अब चाहिँ एकैछिन बिसाइ मारिन्छ, खाजा पनि लगिदिएर जानु छ बाबाको लागि। आसिम भाइ आऊ ल। सो आसिम भाइ र म छौँ, अब एकछिन यसो बसी बेहालो गरिन्छ अनि त्यस पछाडि निस्किनुपर्छ है त गाइस। अहिले चाहिँ म ठ्याक्कै हाम्रो यो ग्राउन्डदेखि माथि छु, देख्न सक्नुहुन्छ त्यो चाहिँ ड हो। भर्खर बाबालाई खाजा छोडिदिएर फर्केँ गाइस, ढिला भयो क्या आज। अनि खाजा खाने ठ्याक्कै बेला भएको रहेछ, अनि छोडिदिएर म चाहिँ फर्किसकेँ। अहिले फेरि साँझ डनै झर्नु छ बल खेल्नलाई। अब के कति केटाहरू हुन्छन्, केटाहरू त कमै हुन्छन्। आजभोलि पारीबाट भाइहरू आउनु छोड्यो के, किन छोड्यो खै थाहा छैन होइन। आजभोलि चाहिँ हामी गाउँकै मात्र केटाहरू हुन्छौँ, दिपक दाइ नि कहिलेकाहीँ आउनुहुन्छ, त्यस्तो केटाहरू चाहिँ भइन्न। खड्के नि आउँथ्यो, खड्के नि आजभोलि आउनु छोड्यो। केटाहरू चाहिँ जस कमै छ। आज चाहिँ को को भन्छ हेरौँ, let's see. Practice हुन्छ, खेल्न आउने गर केटा हो ग्राउन्डतिर नि यसो उतै नि पारीतिरै खेल्छौ भने त ठिकै छ, केही छैन, खेलेको राम्रो हो। तर यसो हप्तामा एकचोटि यता पनि आऊ एक टिम बनेर टक्क होइन, टिम बनेर खेल्दाखेरि अझ गेम इम्प्रुभ हुन्छ। गाउँमा यत्तिकै पिस्सा खेलेर बस्नुभन्दा हामी जस्तै होइन, त्योभन्दा गेम खेल्न पायो भने जस गेम इम्प्रुभ हुन्छ। त्यही भएर केटा हो यसो टाइम हुँदाखेरि आउने गर डतिर है, खेल्न पर्छ यसो टिम बनेर। अनि पिसी खेल्दै बस्दै गर्दा त मजै आउँदैन क्या, त्यति मजा हुँदैन गेम खेले जस्तो होइन। त्यो गेममा खेलेको प्रेसर फिल गरेर खेल्न पाए पो होइन, बल्ल आफूलाई गेममा पनि फाइदा हुन्छ। त्यसले गेम खेल्न जाँदाखेरि हामीलाई प्लस पोइन्ट हुन्छ। सो त्यही भएर गाउँमा मात्र खेलेर नि हुन्न केटा, यसो वारिपारी नि हिँड्नुपर्छ, वारिपारीको केटाहरूसँग नि मिसेर टक्क खेलिराख्नुपर्छ, बल्ल गेम आफू इम्प्रुभ हुन्छ क्या, हो कि होइन र के के हो र? ल कमेन्ट हान्नुमै केटा। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारै छ यहाँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ त्यही हो, केटाहरूलाई यसो सम्झेको, केटाहरूले भुले, त्यही भएर यसो कुरा गरौँ भनेर आज भुले जस्तो लाग्यो यार केटाहरूले, कता कता हरायो आजभोलि त केटाहरू त खै। बाहिरबाट बरु के के हुँदैछ, कस्तो हुँदैछ, गाउँतिर केटाहरू के भइरह, कसो भइरहन्, के गरिरहन् होइन, गाउँतिर के चेन्जेस आउँदैछ भनेर भ्लग प्रतीक्षामा बस्नुहुन्छ। सो ढिलै भए पनि भ्लग ल्याउने कोसिस गरिरहेको छु। सास अलिकति बढे जस्तो भयो अहिले, छिटो छिटो हिँडेको भएर गाइस, त्यसको लागि सरी है। अनि अघि मैले दाउरा चिरेको पनि त्यही हो, मैले माथिबाट झारेको जति चाहिँ सबै भ्याइयो। अनि भोलि चाहिँ यो सुकेको दाउरा चिर्छु, त्यहाँको मुढाहरू पनि भ्याएँ। अनि आसिम भाइ पनि घरतिर फर्क्यो, बल खेल्न बस भनेको, फेरि मम्मी कता जानुभयो, म घर जानुपर्ने भयो दाइ भनेर अनि आसिम भाइ पनि घरतिर गयो। र अहिले म चाहिँ घरतिर फर्किसकेको छु। तिन पछाडि यसो ला साथ छोड्यो त, धर्म छोड्यो त यसले त गाइस।
साला ये दुख का खत्म नहीं होता बे।
नो नो नो, चप्पल चुट्यो, ल खतम गयो। धन्न घर नजिकै आएको बेलामा चुड्यो यार, कहीँ हिँड्ने बेलामा चुड्यो त बिजोग हुन्थ्यो। अहिले चाहिँ घर नजिक आइसकेको छु, चप्पल चाहिँ छिनो गाइस, यस्तो नि हुने रहेछ। सो अहिले चाहिँ गाइस ल म घर आइपुगेँ, चप्पल नि छिन्यो। आज चाहिँ त्यही दाउरा चिरेँ, यताउति काम गरेँ र केटाहरूलाई नि हल्का यसो म्यासेज दिएको छु। सो केटा हो, अलिकति यसो फुर्सद हुँदाखेरि आऊ न यार, यसो दाइलाई यसो गेम सेम देखाऊ न यार, कस्तो भयो गेम। केटाहरू गेम नै देख्न पाइएन, अब छिटै गेम खेल्न जानु छ। कहाँ हो केटाहरू लापत्ता यार, यसो ग्राउन्डतिर देखिन पऱ्यो, कन्ट्याक्टमा आउनु पऱ्यो केटाहरू। खै ग्रुपमा पनि कुरा गरेको मैले देखिरहेको छैन। सो केटाहरू यसो कन्ट्याक्टमा आउनु पऱ्यो, अलिकति मिहिनेत गर्नुपर्छ है केटा हो, जसिनु पऱ्यो।
आएको गेम कहिलेको गेम?
अब शिवरात्रिमा जाने हो क्या?
कहिले त?
शिवरात्रि कहिले र? फागुन 12 13 कति कति हुन्छ, 13 14 कति हुन्छ।
12 गते कि भोलि जाने इच्छा
होइन भोलि त किन जसिनु भयो त एक्कासी?
कराउनु पर्यो भने भोलि चाहिँ जाने भयो या काम छ भन्छु भनेर गरेर त।
दाउरा सबै आज देख्नु होइन?
ए सक्यो?
अनि
ओ गुड छोरा गुड,
अझ
अब आए ना लाइन पे।
त
राम्रो काम गर्छ छोरा।
ल गाइस, टन्न खाजा पनि खाइयो। अब एकछिन चाहिँ भिडियो एडिट गर्नुपर्छ, अनि त्यस पछाडि टक्क बल खेल्नलाई निस्किनुपर्छ है त गाइस। तामाको भाँडाको पानी चाहिँ खानुपर्छ अरे कि गाइस, राम्रो हुन्छ अरे कि। मोबाइल भएपछि केही चाहिन्न नि बाबा हो,
आँखै ठिक भएन।
सकिन्न। अझ हेर्ने मोबाइल
मोबाइलले हो, मोबाइलले हो।
के मोबाइलले। गाइस अब चाहिँ खाजा पनि खाइयो, अलिकति भिडियो एडिट गर्नु बाँकी छ, अनि त्यसपछि भिडियो एडिट गर्छु अनि सकेसम्म आजै अपलोड गर्ने कोसिस गर्नेछु।